नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी बुधबार जन्मिने व्यक्तिहरूका लागि बुधबार के कस्तो रहन्छ, यसको स्वभावहरू के छन्, यसका राम्रा गुण के छन्, यसका नराम्रा गुण के छन्, यो विषयमा केही जानकारी दिँदैछौँ। हाम्रो जानकारी, हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ तपाईहरुले कमेन्टमा लेखेर पठाउन सक्नुहुनेछ र यहाँहरूका लेखेको कमेन्ट गरेको आधारमा हामी चाहिँ अरू भिडियोहरू बनाउने कोसिस गर्नेछौँ। र तपाईहरुलाई चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई सकेसम्म बढी सेयर गरिदिनु होला। बुधबार भनेको बुध ग्रहको बार हो। बुधबार जन्मिने व्यक्तिहरूलाई चाहिँ बुध ग्रहले प्रतिनिधित्व गरेको हुन्छ अथवा बुध ग्रहको प्रभाव रहन्छ। बुध ग्रह भनेको राजकुमार हो ग्रहको हिसाबमा। बुध ग्रहको शत्रु पनि छैनन्, बुध ग्रहको शत्रु नै हुँदैनन् र बुध ग्रह विशेष गरेर चाहिँ अरू सबैसँग मित्रता राख्ने खालको ग्रह मानिन्छ। त्यसैले यो बुध ग्रह मध्यम प्राकृतिक ग्रह भनेर भनिन्छ। यो प्रकृतियुक्त ग्रह हो, त्यसैले प्रकृतिसँग सहजै तालमेल मिलाउन सक्ने खालको गुण हुन्छ बुधबार जन्मेको व्यक्तिहरूमा। बुधबार जन्मेको व्यक्तिहरू रूपवान हुन्छन्। बुधबार जन्मिने व्यक्तिहरूको सुन्दर रूप हुन्छ, बोल्ने कला एकदमै राम्रो हुन्छ। विशेष गरेर बुधबार जन्मिने व्यक्तिहरूको चाहिँ वाणी राम्रो हुन्छ। यस्तो व्यक्तिहरू मिठो बोल्ने, सहज तरिकाले अरूलाई चाहिँ बुझाउन सक्ने, सहज तरिकाले अरूसँग चाहिँ आफूसँग भएको कुराहरू चाहिँ राख्न सक्ने खालको खुबी हुन्छ। र बुधबार जन्मिने व्यक्तिहरूमा चाहिँ मिथुन र कन्या राशिको स्वामी पनि हो बुध ग्रह। त्यसैले बुधबार जन्म भएको छ, तपाईको मिथुन राशि पनि छ, कन्या राशि पनि छ भने तपाईको लागि अझै एकदमै शुभ रहन्छ, अझै एकदमै तपाईमा चाहिँ राम्रो प्रभाव रहन्छ। व्यापार गर्न सक्ने खालको खुबी हुन्छ, व्यापारिक क्षेत्रमा एकदमै अगाडि बढाउँछ र बोल्ने क्षेत्रमा, गायन क्षेत्रहरू, कलाका क्षेत्रहरू जे जति छन् यी कुराहरू चाहिँ बुधबार जन्मेका व्यक्तिहरूमा चाहिँ विशेष राम्रो पाइन्छ। र बुधबार जन्मिने व्यक्तिहरूको चाहिँ प्रिय देवीमा चाहिँ दुर्गा मानिन्छ भने प्रिय देवतामा चाहिँ विष्णु मानिन्छ। त्यसैले बुधबार जन्मेका व्यक्तिहरूले चाहिँ आफूले मान्ने चाहिँ भगवानलाई दुर्गा र विष्णुको यहाँले चाहिँ उपासनाहरू आफूलाई सहज पर्ने तरिकाले गर्न सक्नुहुन्छ। वर्ण शूद्र वर्ण हुन्छ, रङ हरियो रङ हुन्छ। हरियो रङ एकदमै शुभ मानिन्छ बुधबार जन्मिने व्यक्तिहरूका लागि। उत्तर दिशाको स्वामी पनि हो बुध ग्रह, त्यसैले उत्तर दिशा यहाँहरूको लागि एकदमै राम्रो रहन्छ। बुध ग्रह कन्या राशिमा 15 अंशसम्म उच्चको हुन्छ भने मीन राशिको 15 अंशसम्म निचको हुने गर्दछ। त्यसैले मीन राशि भएको बुधबार तपाईको जन्म भएको छ, मीन राशि तपाईको छ अथवा मीन राशिसँग सम्बन्धगत केही कुराहरू बनाउनु पर्नेछ, साझेदारी खालका केही कुराहरू गर्नुपर्नेछ भने अलिकति आफ्नो ग्रहलाई पनि योग्य ज्योतिषी कहाँ देखाएर तपाईहरुले सम्बन्धको कुराहरू अगाडि बढाउन सक्नुहुनेछ। र विशेष गरेर चाहिँ बुधबार जन्मिने व्यक्तिहरूले चाहिँ आफ्नो वाणीलाई कहिल्यै पनि गलत तरिकाले अथवा गलत क्षेत्रमा चाहिँ तपाईँ नलगाइकन सत्यतामा आफ्नो वाणी लगाएर र समाज कल्याणको लागि आफ्नो वाणीलाई प्रयोग गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ अझै बुधको कृपा राम्रो बन्नेछ, अझै बुधले तपाईँलाई सहयोग सपोर्ट एकदमै राम्रो गर्नेछ। त्यसैले बुध ग्रहको लागि तपाईँहरूले हरियो दुबोहरू चाहिँ गणेशलाई चढाउने अथवा तपाईँले चाहिँ आफ्नो देवीको लागि चाहिँ तपाईँले देवी मान्नुहुन्छ भने तपाईँलाई दुर्गालाई मानेर अगाडि बढ्न सक्नुहुन्छ भने देवताको हिसाबमा विष्णु देवता तपाईँको लागि शुभ रहनेछन्। वाणीलाई बलियो बनाउनको लागि तपाईँले गणेशलाई चाहिँ हरियो दुबो तपाईँले अर्पण गर्न सक्नुहुनेछ। धन्यवाद।